साथीहरू नमस्कार, म Dipendra Khatri, crown director. Welcome to my channel Vestige Vijay Path. आज वेस्टिज विजय पथमा हामीहरू चर्चा गर्नेछौँ पुनः why direct selling business, why network business किन गर्ने। विगत चार पार्टमा पछिल्लो कैयौँ भिडियोहरूमा चार भिडियोमा मैले किन गर्ने भनी यसका अलग अलग डाइमेन्सनहरूको बारेमा चर्चा गरेँ। आज हामी पुनः पार्ट फाइभमा हामी चर्चा गर्नेछौँ कि डाइरेक्ट सेलिङ बिजनेस किन गर्ने। साथीहरू, डाइरेक्ट सेलिङ बिजनेस आजको डेटमा यो कारणले गर्नुपर्छ कि हाम्रो संस्कार हैन, हाम्रो संस्कार तपाईँलाई थाहा छ, एउटा धनाढ्य व्यक्ति, एक जमिनदार अथवा कोही राजाको छोरा हैन, पैसाको कमी छैन। धेरै टाढा नजाउँ हामी, यदि युवराज पारसनाईले पनि यदि सायद यसको अन्यथा अर्थ नलागोस्, तर उहाँहरूको मिडियामा जुन प्रकारको हामीले फोटो देख्छौँ, जुन प्रकारको उहाँको बिहेभियर हामीले देखिरहेका छौँ, उहाँको लभाइ खबाई, उहाँको स्थिति परिस्थिति अनि फ्यामिलीमा एक जुन परिस्थिति देखिएको छ, त्यो परिस्थितिलाई हेर्दा के तपाईँले अन्दाजा लगाउन सक्नुहुन्छ भने राजा ज्ञानेन्द्र भनेको अथवा उहाँको परिवार भनेको अहिले हाम्रो देशको नेपालको 10औं धनी व्यक्ति, अनि पैसा यति छ कि अरबौं खरबौं रुपियाँ एक जिल्लाको जिल्ला उनले किन्न सक्छन्, यति अथाह पैसा उहाँहरूसँग छ, त्यति ठुलो बिजनेस छ। तर त्यति हुँदाहुँदै पनि पूर्व जुन युवराज पारस, उनको अहिलेको उनको रहनसहन, उहाँहरूको जुन व्यवहार, उहाँको हुलिया यदि तपाईँले हेर्नुभयो भने तपाईँलाई के लाग्छ हैन? त्यो किन? किनकि संस्कार, जुन परिवारमा जुन उहाँको लाइफ स्टाइल थियो, जुन उहाँको दिनचर्या थियो जन्मेदेखि अहिलेसम्म हो, त्यो दिनचर्याले उहाँको जुन एक आन्तरिक संस्कार बन्नुपर्ने हो, एक एक्चुअल ह्युमन बिङ हुनको लागि जुन प्रकारको संस्कार हुनुपर्ने हो, त्यो संस्कार नभएको कारणले नै सम्पूर्ण सब चिज हुँदाहुँदै पनि, केही चिजको कमी नहुँदाहुँदै पनि सब चिजको कमी तपाईँले महसुस गर्न सक्नुहुन्छ। त्यो डाइरेक्ट सेलिङ बिजनेसले त्यो कमीलाई पुरा गरिदिन सक्छ। एक्चुअलीमा तपाईँभित्र तपाईँको बच्चा, यदि तपाईँको आफ्नो छोरा छ, 18 साल प्लसको यदि तपाईँको आफ्नो बच्चाहरू छ भने उसलाई अहिलेदेखि तपाईँले डाइरेक्ट सेलिङ कुनै पनि एउटा राम्रो बिजनेस, राम्रो कम्पनी चुज गरेर, डाइरेक्ट सेलिङभित्र पनि कैयौँ प्रकारका यस्ता बिजनेसहरू, के अरे बर्सातमा उम्रिने च्याउ जस्ता, बर्सातमा उम्रिने झारहरू जस्ता कैयौँ बिजनेस, लोभी, लालची, ग्रिडी यस्ता कैयौँ कम्पनीहरू मार्केटमा आएका हुन्छन्, देशभित्र आएका हुन्छन्। त्योबाट तपाईँले बस्नुपर्ने हुन्छ। तर कुनै एक्सपर्टलाई सोधेर राम्रो कम्पनी चुज गरेर तपाईँले आफ्नो बच्चाहरूलाई अहिलेदेखि डाइरेक्ट सेलिङको एजुकेसन सिस्टममा, डाइरेक्ट सेलिङ बिजनेसमा यदि लगाइदिनु भयो भने उसको जिन्दगीभरसम्मको लागि त्यो संस्कार बनेको हुन्छ। उसँग 1 रुपियाँ छैन तैपनि ऊ निराश हुँदैन, उसँग अथाह पैसा छ तैपनि ऊ मात्तिँदैन। त्यो प्रकारको एक सन्तुलित जीवन उसले जिउन सक्छ। किनकि डाइरेक्ट सेलिङले नम्बर सबैभन्दा ठुलो दिने चिज भनेको उसको जिन्दगीको ठुलो संस्कार हो, हैन? अब यो संस्कारको बारेमा यदि तपाईँले कुरा गर्नुहुन्छ भने तपाईँले, किनकि युट्युबमा तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले कैयौँ लिडर्सहरूको, कैयौँ एन्टरप्रेनरहरूको भिडियो हेर्नुहुन्छ भने हेर्नुहुन्छ होला। त्यसमा एउटा ठुला एन्टरप्रेनर हैन, एन्टरप्रेनर युट्युबर डाक्टर विवेक बिन्द्रा, उहाँले एउटा भिडियोमा भन्नुभएको छ, यदि मेरो फ्युचरमा मेरो यदि सन्तान भयो भने त्यो सन्तानलाई कमसे कम 3 साल डाइरेक्ट सेलिङ बिजनेस जोइन गराइदिन्छु। पैसाको केही कमी छैन, 50-50 लाख रुपियाँ एक व्यक्तिलाई स्यालेरी दिन सक्छन् आजको डेटमा। तर त्यो व्यक्तिको पनि मनमा के ख्वाइस छ भने मेरो सन्तान भयो भने एटलिस्ट 3 इयर्स म डाइरेक्ट सेलिङ जोइन गराउँछु। किनकि डाइरेक्ट सेलिङले जुन शिक्षा दिन्छ, डाइरेक्ट सेलिङले जुन संस्कार दिन्छ, डाइरेक्ट सेलिङले जुन व्यवहार दिन्छ, त्यो व्यवहार यो धरतीमा अरू कुनै पनि प्लेटफर्मले दिन सक्दैन, कुनै पनि युनिभर्सिटीले अथवा कुनै पनि पढाइले दिन सक्दैन। त्यस्तै डाक्टर एपीजे अब्दुल कलामले पनि भनेका छन्, इन्डियाको अहिलेसम्मको सबैभन्दा ठुला वैज्ञानिक मिसाइल म्यान, जसले भारतलाई विश्व स्तरमा देखाए, चिनाए, राष्ट्रपति समेत बने, उनको पनि के भनाइ छ भने यदि यहाँका युवाहरू डाइरेक्ट सेलिङ बिजनेस, नेटवर्क बिजनेसबाट यदि आफ्नो क्यारियर बनाउन सकेनन् भने सायद उनीहरूले लाइफमा केही पनि गर्न सक्दैनन्। किनकि उनलाई थाहा थियो कि यहाँका युवाहरूमा पैसा छैन। यदि पैसा नभएर पनि यदि तपाईँ अरबपति बन्न चाहनुहुन्छ, करोडपति बन्न चाहनुहुन्छ, लाखपति बन्न चाहनुहुन्छ, लाइफमा केही बन्न चाहनुहुन्छ, इन्टरप्रेनर बन्न चाहनुहुन्छ भने it is only possible in Direct selling business, network business. सायद त्यो कारणले उहाँले यो भन्नुभएको थियो होला। त्यस्तै बिल गेट्सले पनि, बिल गेट्स दुनियाँको लगातार कैयौँ साल वर्ल्डको रिचेस्ट, नम्बर 1 रिचेस्ट पर्सनमा आफ्नो नाम लेखाउन सफल बिल गेट्स अहिले पनि दोस्रो तेस्रो नम्बरमा उहाँको नाम छँदैछ। उहाँले पनि भन्नुभएको छ, यदि मैले दोबारा आफ्नो बिजनेसलाई स्टार्ट गर्नु पर्यो भने म डाइरेक्ट सेलिङ बिजनेसलाई चुज गर्छु भनेर भन्नुभएको छ। त्यस्तै एलन मस्कको पनि यदि कुनै कोटेसन तपाईँले सुन्नुभयो भने उहाँको पनि यही विचार छ भने। त्यस्तै हेनरी फोर्ड, फोर्ड कम्पनीका मालिक हेनरी फोर्डले पनि एकपटक यही भनेका थिए, यदि म आफ्नो बिजनेसबाट बिल्कुल तबाही भएँ, जिरो भएँ भने अनि मैले दोबारा यदि सुरु गर्ने छ भने मैले डाइरेक्ट सेलिङलाई सुरु गर्छु भनेर उहाँले भन्नुभएको छ, हैन। त साथीहरू, यो हिसाबले दुनियाँको हर टप मोस्ट व्यक्तिहरूको यदि उनीहरूको भनाइलाई यदि तपाईँले आफ्नो जीवनमा राख्नुभयो भने निश्चित रूपले डाइरेक्ट सेलिङ बिजनेस नै एक यस्तो संस्कार दिने व्यवसाय हो जसबाट एक वास्तवमा तपाईँको आफ्नो बच्चा, आफ्नो छोरा छोरीले एक्चुअलमा एउटा संस्कार यहाँबाट हासिल गर्न सक्छ। यो कसरी हासिल गर्न सक्छ, किन, त्यसको बारेमा अलिकति चर्चा गरौँ। किनकि डाइरेक्ट सेलिङ बिजनेस एक टिमवर्कको बिजनेस हो। जसरी एउटा खेल, एउटा गेम एक खेलाडीले जित्न सक्दैन, फुटबल एक खेलाडीको कारणले जितिँदैन, पुरै 11 जना खेलाडीहरूको यदि राम्रो कम्बिनेसन छ, उनीहरूको कोअपरेसन छ, टिमवर्क छ भने बल्ल त्यो गेम जित्न सकिन्छ। हो त्यस्तै डाइरेक्ट सेलिङ बिजनेस टिमवर्कको बिजनेस हो। टिमवर्क भन्ने बित्तिकै टिममा तपाईँले एडजस्ट गर्न सक्नुपर्छ, टिममा मिलेर काम गर्न सक्नुपर्छ। यदि टिमवर्क तपाईँले गर्न सक्नु भएन भने डाइरेक्ट सेलिङमा तपाईँ टिक्नै सक्नुहुन्न। त्यो कारणले जो टिमवर्कमा सफल छ त्यो व्यक्ति आज सफल छ। किनकि भनिन्छ नि सङ्घ शक्ति कलियुगी, कलियुगको सबैभन्दा ठुलो पावर भनेको सङ्घ हो, टिम हो। यदि तपाईँ टिम वर्क गर्न सक्नुभयो भने तपाईँ सफल व्यक्ति हुन सक्नुहुन्छ। हेल्पिङ नेचर, डाइरेक्ट सेलिङको एउटा नेचर हो हेल्पिङ नेचर। यदि तपाईँमा हेल्पिङ नेचर, अरूलाई उकास्नु, आफूभन्दा तलको डाउनलाइनलाई आफूभन्दा पनि माथि उठाउन सक्ने, माथि उठाउने तपाईँमा नेचर छैन, त्यो स्वभाव छैन भने तपाईँ डाइरेक्ट सेलिङमा सफल हुन सक्नुहुँदैन। त्यो कारणले हेल्पिङ नेचरको कारणले तपाईँको संस्कार यहाँनिर बिल्ड हुन्छ। पोजिटिभ एटिट्युड, नेगेटिभ एटिट्युड, नकारात्मक विचारधारावाला व्यक्ति कहिले पनि डाइरेक्ट सेलिङमा सफल हुनै सक्दैन। यदि पोजिटिभ एटिट्युड छ भने तपाईँको संस्कार पनि यहाँनिर मजबुत हुन्छ, राम्रो हुन्छ। त्यस्तै नो ब्याकबाइटिङ, डाइरेक्ट सेलिङमा यदि सफल हुन चाहनुहुन्छ भने तपाईँ चाहे आफ्नो डाउनलाइन हो, चाहे अपलाइन हो, चाहे कुनै पनि कोही पनि व्यक्तिहरूको पछाडि कुरा काट्न हुँदैन। यदि तपाईँले जाने अनजानेमा पनि आफ्नो डाउनलाइनको, अपलाइनको कसैको पनि अनावश्यक नेगेटिभको पोजिटिभ काट्न सक्नुहुन्छ, पोजिटिभ कुरा गर्न सक्नुहुन्छ, तारिफ गर्न सक्नुहुन्छ, चर्चा गर्न सक्नुहुन्छ आफ्नो डाउनलाइनको, अपलाइनको, तर यदि कुरा काट्नु भयो भने तपाईँले कहिले पनि डाइरेक्ट सेलिङमा सफल हुन सक्नुहुन्न। यदि तपाईँ यो कुरौटेपनाबाट मुक्त हुनुभयो भने तपाईँमा एक लाइफमा अथाह राम्रो संस्कार तपाईँभित्र विकसित हुन्छ। त्यस्तै प्यासन, डाइरेक्ट सेलिङ बच्चोको खेल त होइन, जिरो इन्भेस्टमेन्टमा हुन्छ, यसमा पैसा पनि लाग्दैन, अलिकति पार्ट टाइम लगाएर तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। तर धैर्य चाहिन्छ, किनभने 90% व्यक्ति, किनकि मानौ तपाईँले कुनै बिजनेस स्टार्ट गर्नुभयो, त्यसमा तपाईँको 2 लाख रुपियाँ लागिसक्यो, फसिसक्यो, अब तपाईँ बाध्य भएर पनि भोलिपल्टदेखि 5 बजी उठेर त्यो बिजनेसमा तपाईँ लाग्नुहुन्छ, त्यो पसल खोल्नु भएको छ नि त्यो पसलको लागि तपाईँ जानुहुन्छ। तर डाइरेक्ट सेलिङको एक नेगेटिभ पोइन्ट के हो भने यसमा पैसा लाग्दैन। जब सामान्य व्यक्तिको केही फसेको छैन, केही लागेको छैन, त अलिकति सङ्घर्ष आउने बित्तिकै त्यहीँ उसले क्विट गरिदिन्छ, छोडिदिन्छ। केही लागेको छैन त अरे छोड्दो, के फरक पर्छ, उसले त्यहीँ छोडिदिन्छ बस। त्यो कारणले तपाईँ डाइरेक्ट सेलिङमा कहिले पनि सफल हुन सक्नुहुन्न। तपाईँलाई डाइरेक्ट सेलिङमा सफल गर्नको लागि, किनकि तपाईँको कोही बोझ पनि छैन यसमा, तपाईँले केही गल्ती गर्नु भने कसले पिट्ने पनि कोही छैन यहाँ, न तपाईँको केही पैसा लागेको छ, न तपाईँले यहाँ केही वर्षौँ तपाईँले लगाउनु भएको छ, केही पनि तपाईँको लागेको छैन भने तपाईँले तुरुन्तै क्विट गरिदिनुहुन्छ अलिकति केही नेगेटिभ परिस्थिति आउने बित्तिकै। त्यो कारणले तपाईँसँग प्यासन हो, धैर्य हुनु पनि जरुरी छ। यदि धैर्यवान हुनुहुन्छ भने तपाईँको त्यो राम्रो संस्कारमा नै गनिन्छ। त्यस्तै रेस्पेक्ट, तपाईँले हर व्यक्तिको रेस्पेक्ट गर्न सक्नुपर्छ। तपाईँले कोही व्यक्तिलाई भन्नुभयो, उसले जोइन गर्ने, तपाईँले त्यसलाई घृणा गर्न थाल्नुभयो, you never success, तपाईँले कहिल्यै सफल हुन सक्नुहुन्न। हर व्यक्तिलाई रेस्पेक्ट गर्न सक्नुपर्छ तपाईँले। यदि कसैलाई प्लान देखाउनु भयो, आएन केही छैन, आए त बेस्ट नै त नेक्स्ट, ठिक छ नि, आए त बेस्ट नै त नेक्स्ट, अरूले तपाईँले बताउन सक्नुहुन्छ हैन। अहिले आयो त तपाईँको भविष्यको लागि आयो, यदि पछि आउँछ भने तपाईँको बच्चाहरूको भविष्यको लागि आउँछ। आउन त अल्टिमेटली डाइरेक्ट सेलिङमा हर व्यक्तिलाई आउनै पर्छ, नत्र भने अर्को कुनै उपाय छैन, ठिक छ। क्रिएटिभिटी, आफ्नो टिमलाई कसरी बढाउने, कसरी एजुकेट गर्ने, होटलमा तपाईँले एजुकेसन दिने कि कहाँ गर्ने, के गर्ने, पिकनिक गरेर हुन्छ कि के गरेर हुन्छ, होम मिटिङ गरेर हुन्छ कि वान टु वान प्लान गरेर हुन्छ कि सक्सेस सेमिनार गरेर हुन्छ कि एफटिएफ गरेर हुन्छ कि फ्यामिली टक प्रोग्राम गरेर हुन्छ कि के गरेर हुन्छ, तपाईँले केही न केही क्रिएटिभिटी गर्नुपर्ने हुन्छ। यो भनेको तपाईँको राम्रो संस्कारको हो, नेचर हो। अनि गुड बिहेभियर, यदि तपाईमा एक राम्रो बिहेभियर छैन, राम्रो व्यवहार छैन भने डाइरेक्ट सेलिङमा कहिले पनि सफल हुन सक्नुहुन्न। अनि यदि डाइरेक्ट सेलिङमा तपाईँ रेगुलर हुनुहुन्छ भने तपाईँको यो सम्पूर्ण यो व्यवहार बिस्तारै बिस्तारै विकसित हुँदै जान्छ। बस तपाईँको अहिले यो व्यवहार छैन, केही फरक पर्दैन, तर डाइरेक्ट सेलिङमा तपाईँ किप एन्ड टच बनिरहनु, अटोमेटिक तपाईँले कसैलाई भन्नुहुन्छ, उसले ना भन्छ, निराश हुनुहुन्छ, लागिराख्नु, गोइङ अन, हैन। एक न एक दिन यो सम्पूर्ण गुण तपाईँभित्र हाबी हुन्छ अनि त्यसपछि राम्रो संस्कार विकसित हुन्छ। यो राम्रो संस्कार विकसित भयो भने तपाईँलाई जिन्दगीमा सफल हुनुबाट कसैले रोक्न सक्दैन। So you will be definitely success in direct selling business. So you can join direct selling business. त्यो कारणले पनि तपाईँले डाइरेक्ट सेलिङ बिजनेस गर्नु नै पर्छ, डाइरेक्ट सेलिङ बिजनेस गर्न सक्नुहुन्छ। Thank you very much. कुनै पनि प्रकारको कन्फ्युजन यो सम्बन्धमा भयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। पुनः भेस्टिज विजय पथलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाउनु होला, अलमा गएर क्लिक गरिदिनु होला, लाइक गर्नुहोला अनि आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला, किनकि हर व्यक्ति आज कन्फ्युज छन्। हर व्यक्तिलाई राइट गाइडेन्सको जरुरत छ, हर व्यक्तिलाई राइट एजुकेसनको जरुरत छ, हर व्यक्तिलाई अगाडि बढ्नु छ, यो समाजको कम्पिटिसनबाट पार हुनुपर्ने छ। त्यो कारणले यो प्रकारको भिडियो नै एकमात्र उनीहरूको लागि विकल्प हुन सक्छ। त्यो कारणले व्यापक रूपमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you health.